जय मसीह सबैजनालाई परमेश्वरको महिमा होस् र प्रभुलाई धन्यवाद छ। आज हामी विशेष गरिकन एउटा विषयमा परमेश्वरको वचनबाट केही कुराहरू हेर्न जाँदैछौँ र धेरैजनाहरूले मलाई प्रश्न गर्दै हुनुहुन्छ के गर्भपतन गर्नेलाई परमेश्वरले क्षमा गर्नुहुन्छ भन्ने विषयमा प्रश्न, र धेरैजनाले मलाई पर्सनल रूपमा सोध्दै हुनुहुन्छ र म यो भिडियो मार्फत तपाईँहरू सबैजनालाई भन्न चाहन्छु। गर्भपतन गर्नु परमेश्वरले क्षमा गर्नुहुन्छ या गर्नुहुन्न भन्ने विषयमा त्यसलाई अलिकति हामी एकछिन त्यो कुरालाई छोडेर हामी तपाईँको शरीर प्रति गर्ने समस्या के के छन् त त्यो हेरौँ पहिला, अनि त्यसपछि हामी परमेश्वरले क्षमा गर्नुहुन्छ या गर्नुहुँदैन भन्ने विषयतिर हामी जानेछौँ। अब तब हाम्रो जीवनमा परमेश्वरको वचनले अब गर्भपतन गर्नेलाई क्षमा गर्नुहुन्छ कि हुन्न भन्ने विषयमा अलिकति हामी हेर्दैछौँ। अब हामी त्यो कुरालाई हेर्नुभन्दा अगाडि तपाईँको शरीरमा के के असर पर्छ भन्ने कुरा अलिकति त्यो पनि हेरौँ है। हामी गर्भपतन गर्नेहरूको लागि शरीरमा के के असर पर्छ र के के त्रुटिहरू आउँछ हाम्रो जीवनमा र हामी किन अहिले विभिन्न रोगमा समस्यामा परिरहेका छौँ भन्ने कुरा हामीले त्यसलाई विचार पनि गर्नुपर्छ। हालेलुया। वर्षमा लगभग 5 करोडभन्दा बढी चाहिँ गर्भपतनको शिकार भइरहेका छन् है। गर्भपतनको शिकार चाहिँ 5 वर्ष भन्दा चाहिँ है बढी भनेको छ। 5 करोडभन्दा वर्षमा हैन 5 करोडभन्दा धेरै शिशुहरूको चाहिँ गर्भपतन को शिकार चाहिँ भइरहेका छन् अनि अझ सङ्ख्यामा बढ्दो क्रममा छ भनेको छ। मैले त्यो डाटाको आकलनहरू हेर्दै थिएँ र हेर्दै गर्दाखेरि मैले त्यहाँ हेर्दै गर्दा त्यहाँ देखेँ मैले वर्षमा 5 करोडभन्दा बढी शिशुहरू चाहिँ गर्भपतनको शिकार भइरहेका छन्। अब गर्भपतन गर्दाखेरि तपाईँ र मेरो जीवनमा अथवा स्त्रीहरूको जीवनमा आउने समस्या, स्त्रीहरूको जीवनमा आउने समस्या के छ त त्यो पनि हामीले बुझ्नुपर्छ है। गर्भपतन गर्दाखेरि पहिलो कुरो त डिप्रेसन आउँदो रहेछ। गर्भपतन गर्नेहरूको लागि डिप्रेसन, मैले आकलनबाट हेर्दैछु है, डिप्रेसन आउँदो रहेछ। जसले गर्भपतन गर्नुभएको छ नि त्यसलाई डिप्रेसनको धेरै मात्रामा चाहिँ चान्स छ डिप्रेसन आउने। जसले धेरै गर्भपतनहरू गर्नुभएको छ अथवा गर्भपतन गर्नुभएको छ तपाईँलाई भविष्यमा गएर चाहिँ डिप्रेसन, एन्जाइटी, डिप्रेसन होइन, यस्ता कुराहरूको लक्षण चाहिँ धेरै देखा पर्ने रहेछ गर्भपतन गर्नेहरूको लागि। एन्जाइटी, डिप्रेसन अनि सम्भवतः तपाईँलाई पाठेघरको क्यान्सरमा पनि चान्स छ भन्ने कुरा चाहिँ मैले त्यहाँ पढ्दै थिएँ है। अब तपाईँलाई र मलाई बाइबलले के भन्छ भन्ने कुरातिर अब हामी जाउँ है। अब हामीले स्वास्थ्यको लागि तपाईँहरू मेरो जीवनमा के हानि हुन्छ भन्ने कुरालाई हेऱ्यौँ। अब तपाईँले र मैले बाइबलले तपाईँ र मैले गरेका कुरामाथि बाइबलले तपाईँलाई र मलाई क्षमा गर्छ कि गर्दैन त, बाइबलले क्षमा गर्छ कि गर्दैन त भन्ने कुरामा हामी जाउँ। परमेश्वरको वचनले तपाईँलाई र मलाई व्यवस्थाको पुस्तकमा तपाईँलाई र मलाई 10 आज्ञामा के भनेको छ? हत्या नगर्नु भन्ने पहिलो आज्ञा छ। हामी 10 आज्ञामा गयौँ भने परमेश्वरले भन्नुभएको छ हत्या नगर्नु है भनेर उहाँले आज्ञा दिनुभएको छ है, आज्ञा दिनुभएको छ। अब परमेश्वरले तपाईँलाई र मलाई यदि कसैको हत्या गर्दैछौँ भने तपाईँलाई र मलाई परमेश्वरले परमेश्वर चिनेर है, परमेश्वर चिनेर, परमेश्वर जानेर जानी जानी पाप गर्छ भनी भनेको छ। तपाईँले पढ्नुभएको होला हैन। परमेश्वरलाई जानेर, परमेश्वरलाई बुझेर, परमेश्वरको वचनलाई चाखेर यदि कसैले पाप गर्छ भने, जानी जानी पाप गर्छ भने त्यसको लेखा चाहिँ परमप्रभुले राख्नुहुनेछ है। त्यसको लेखा चाहिँ परमप्रभुको हातमा छ, किनभने त्यसको लेखा चाहिँ तपाईँले र मैले दिनैपर्छ। किनभने जसले जानी जानी हैन परमेश्वरको वचनलाई जानेर, परमेश्वरको वचनलाई चाखेर, परमेश्वरको वचनलाई बुझेर हैन कसैले पाप गर्छ भने त्यसको लेखा चाहिँ परमप्रभुले राख्नुहुन्छ। अब परमेश्वरको वचनले तपाईँलाई र मलाई हिब्रूको 10:26 के भनेको छ भने, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। अब कुनै पनि बलिदानहरू छैन। येशू ख्रीष्ट एकचोटि मरिसक्नुभयो, एकचोटि मरेर हाम्रो पापको क्षमाहरू गरिसक्नुभयो। तर अब यहाँ के भनेको छ भन्दाखेरि, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्र रहनेछ भनिएको छ। क्रोधको अग्नि मात्रै रहनेछ। सुन्नुहोस् है, परमेश्वरको ज्ञान वचन जानेर, परमेश्वरको वचनलाई बुझेर, परमेश्वरको वचनलाई पढेर चाखेर यदि हामीले पाप गऱ्यौँ भने अब पापको लेखी चाहिँ अब येशू ख्रीष्ट तपाईँहरू मेरो लागि फेरि मर्नु हुँदैन। नम्बर 1, अब फेरि बलिदान हुनु हुँदैन। किनभनेको मतलब अब तपाईँहरू मेरो लागि क्षमा हुँदैन। किनभने तपाईँले मैले परमेश्वरलाई जानेर बुझेर परमेश्वरको वचनलाई पढेर अध्ययन गरेर हामीले फेरि त्यो कुरा गर्छौँ भने त्यसमा क्षमा हुँदैन, परमेश्वरको वचनले भनेको छ। अब तपाईँलाई र मलाई प्रस्थानको पुस्तक 20:13 के भन्छ? 10 आज्ञामा तैँले हत्या नगर्नु भनेको छ है, हत्या नगर्नु भनेको छ। अब प्रस्थान 21:22 र 23 तपाईँलाई र मलाई के भन्दछ त? यदि मानिसले आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकन त्यसले बच्चा जन्मायो, तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिको भने बमोजिम अदालतले तोके अनुसार दण्ड चोट लगाउने मानिसले दियोस्। तर स्त्रीका केही नोक्सानी भयो भने प्राणको साटो प्राण र आँखाको साटो आँखा, दाँतको साटो दाँत, हातको साटो हात र खुट्टाको साटो खुट्टा, डामको साटो डाम र चोटको साटो चोट, कुटाइको साटो कुटाइ र मानिसलाई मिलोस् है। अब यहाँनिर हामीले पढ्यौँ भने यो कुरा तपाईँलाई र मलाई बाइबलले स्पष्ट रूपमा बताएको छ। अब तपाईँले र मैले परमेश्वरको वचनलाई हामी पढ्दै जाँदा पढ्दै जाँदा परमेश्वरको वचनले तपाईँलाई र मलाई अब भजन सङ्ग्रहमा के भन्दछ भन्दाखेरि, भजन सङ्ग्रहको पुस्तकले के भन्दछ भन्दाखेरि, भजन सङ्ग्रह हैन 39:6 देखि तपाईँले र मैले तल पढ्दै आयो भने यहाँ तपाईँले र मैले थाहा पाउन सक्छौँ। यहाँ के भनेको छ, यस्तो ज्ञान मेरो निम्ति साह्रै अचम्मपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु र अथवा तपाईँका उपस्थितिबाट म कहाँ भाग्न सक्छु र म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ र गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रनेछ। यदि म भनौँ कि अँधेरोले मलाई छोप्लान् अनि आकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तैपनि अन्धकार र तपाईँको निम्ति अँधेरो हुनेछैन। रात न दिनको उज्यालो जस्तै चम्कन्छ, किनभने अन्धकारले तपाईँका निम्ति ज्योति जस्तै हो। किनभने तपाईँले नै म भित्रको अङ्ग पतङ्ग बनाउनु भयो र तपाईँले नै मलाई मेरी आमाको गर्भमा रच्नुभयो र म तपाईँलाई प्रशंसा गर्दछु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु र तपाईँका कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बन्दै थिएँ र मेरो रचना तपाईँबाट लुकेको थिएन। अब जब म पृथ्वीको गहिराईमा रच्दै थिएँ, तपाईँका आँखाले मेरो नबनिएका शरीरलाई देखेर मेरा निम्ति नियुक्त गरिएका आयु तपाईँको पुस्तकमा लेखिएका थिए। त्यसको एउटा कुरा पनि पूर्ण हुनु अघि सबै लेखिएका थिए भनेको छ। अब हामीले विचार गरौँ, परमेश्वरको वचनले तपाईँलाई र मलाई बताइएको छ, भनिएको छ। अब परमेश्वरले तोक्नु भएको आयु, परमेश्वरले दिनुभएको आयु, परमेश्वरले रच्नुभएका हरेक तपाईँ र मेरो जीवनलाई परमेश्वरले दिनुभएका हरेक कुरामाथि तपाईँले र मैले त्यो परमेश्वरको कार्यलाई यदि तपाईँले र मैले तोड्यौँ भने, परमेश्वरको कार्यलाई तपाईँले र मैले काट्यौँ भने, भत्कायौँ भने परमेश्वर कति क्रोधित हुनुहुन्छ हामीप्रति भन्ने कुरा तपाईँले र मैले बुझ्नुपर्छ है। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ, भनेको छ। किनभने हामीले सुरुमा हेऱ्यौँ हिब्रूको पुस्तकमा, हिब्रू 10:26 त्यो कुरा बताइएको छ हैन। त्यही भएर परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रह 39:20 के भन्छ भने, तिनीहरूले तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्दछन् र तपाईँका शत्रुहरूले तपाईँका नाउँमा दुरुपयोग गर्दछन् हैन। अब तपाईँले र मैले विचार गरौँ, बुझौँ, हामी विचार गर्ने हौ। किनभने परमेश्वरको वचनले चाहिँ यदि कसैले जानी जानी पाप गर्छ भने अब त्यसको क्षमा चाहिँ हुने छैन, त्यसको क्षमा हुने छैन। किनभने परमेश्वरले यो कुरा हामीलाई बताउनु भएको छ, भन्नुभएको छ। यर्मिया 1:5 पनि तपाईँलाई र मलाई त्यही कुरा बताउँदछ। मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेर मैले तँलाई जाति जातिहरूका निम्ति अगमवक्ता नियुक्त गरेँ भनेको छ। अब यहाँ यो यर्मियाको सन्दर्भबाट पनि अलिकति हामीले बुझौँ, किनभने परमेश्वरले तपाईँ र मलाई गर्भमा रच्नुभन्दा, गर्भमा आउनुभन्दा अगाडिदेखि नै चिन्नु भएको छ भने, जान्नु भएको छ भने, यदि तपाईँ र मेरो जीवनमा होइन, हामी तपाईँले र मैले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा के हो भन्दा, गर्भमा रचिसकेको, बनिसकेको कुरालाई के परमेश्वरले महत्त्वपूर्ण ठान्नुहुन्न र? त्यो गर्भमा बनिसकेका चिजलाई के परमेश्वरले सानोतिनो कुरा ठान्नुहुन्छ? तपाईँ र मेरो कपाललाई त, कपालको त परमेश्वरले हिसाब दिन्छु भन्नुभएको छ भने गर्भमा भएको कुरालाई यदि कसैले गर्भपतन गर्छ भने त्यसको पाप क्षमा चाहिँ हुने छैन है। यदि एउटा यस्तो समय आउनेछ जसले आमालाई बचाउने या पुत्रलाई बचाउने भन्ने समय आयो भने त्यो कुरा अलग हो। तर यदि हामी परमेश्वरको वचनलाई जानेर मोजमजामा फसेर हामी गर्भपतन गर्दैछौँ भने, कतिजना विश्वासीहरूले मलाई प्रश्न गर्नुहुन्छ, पास्टर बा हामीले गर्भपतन गर्नुहुन्छ कि हुँदैन, मेरो श्रीमानले गर्भपतन गर भन्नुभएको छ होइन, यस्तो यस्तो क्वेसनहरू गर्नुहुन्छ मसँग। तर परमेश्वरले कहिले पनि गर्भपतन गर्ने मानिसहरूलाई क्षमा गर्नु हुँदैन। त्यो चाहिँ सरासर हत्या हो। त्यो तपाईँ र मैले परमेश्वरको वचनबाट हामीले हेऱ्यौँ भने, परमेश्वरको वचनलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ भने यो कुरा हामीले सजिलैसँग थाहा पाउनेछौँ। त्यही भएर तपाईँले गर्भपतन मात्रै होइन, तपाईँले आफ्नो जीवनमा समस्या पनि निम्त्याउँदै हुनुहुन्छ भन्ने कुरा, शरीरमा समस्या पनि निम्त्याउँदै हुनुहुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ है। अघि नै मैले बताएँ शरीरमा समस्या के के, एउटा एन्जाइटी, डिप्रेसन, पाठेघरको समस्या, धेरै कुराहरू आउँछ जसले गर्भपतनले गर्दा तपाईँको जीवनलाई धरी समस्यामा पार्ने काम गर्छ। त्यही भएर यो हरेक विश्वासीहरूले चाहिँ बुझ्नुपर्ने र जान्नुपर्ने कुरा हो। सकेसम्म तपाईँले धेरै ठाउँमा सेयर गर्नुहोला, किनभने सबैजनाले जान्नुपर्छ, बुझ्नुपर्छ। आजको यो समयमा धेरै मानिसहरूले गर्भपतनहरू गर्दैछ अनि परमेश्वरलाई चिनेर, परमेश्वरलाई जानेर पनि मानिसहरू गर्भपतनमा दौडिरहेको छ है, गर्भपतन गरिरहेको छ। त्यो गर्नु चाहिँ पाप हो। त्यो पापलाई परमेश्वरले क्षमा गर्नु हुँदैन। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो भिडियो तपाईँले केही नभने 5जनालाई सेयर गर्नुहोस् ताकि सबै मानिसहरूको बिचमा पुग्न सकोस्। हालेलुया। परमेश्वरको महिमा होस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको दिन खुसी रहोस्, आशिषमय रहोस्। हालेलुया।